नेपाल पंक्षी संरक्षण सङ्घ जीविकोपार्जन तथा संरक्षण समायोजन कार्यक्रम गुल्मीको आयोजनामा रेसुङ्गा वन क्षेत्रमा सरसफाइ गर्ने कार्यक्रम सम्पन्न भएको छ। रेसुङ्गा वन क्षेत्र अन्तर्गतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थल रेसुङ्गा महापोखरी, रेसुङ्गा महापोखरीदेखि यज्ञशालासम्मको पैदल मार्ग, यज्ञशालासँगै सिद्धिस्थान क्षेत्र हो। आज हामी यसैसँग रहेर विशेष कुराकानीमा।
यस 2082 साल भाद्र 7 गते कुशी औँसी अर्थात् बुवाको मुख हेर्ने दिन होइन, शुभ दिन छ। आज दाइले अघिदेखि भनिराख्नु भएको छ। त्यो दिनमा चाहिँ विशेष गरी हाम्रो यस रेसुङ्गा क्षेत्र आसपासको विभिन्न सामुदायिक वन, अझ मुख्य रूपमा भन्नुपर्दा डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, त्यसपछि यस सँगसँगै यस रेसुङ्गा वन संरक्षण क्षेत्र आसपासको सामुदायिक वन, विभिन्न युवा क्लबहरू र त्यसपछि विद्यालयबाट चाहिँ यसको समन्वयमा र नेपाल पन्छी संरक्षण सङ्घको आयोजनामा आज यस रेसुङ्गा क्षेत्र सरसफाइ अभियानमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल पंक्षी संरक्षण सङ्घको तर्फबाट। सर्वप्रथम आज चाहिँ हामी विशेष गरी यस क्षेत्रमा सुरुमा चाहिँ हामी इन्फर्मल्ली नै कार्यक्रम सुरु गर्छौँ, त्यसपछि माथि रेसुङ्गाको यज्ञशालामा पुगेर चाहिँ फर्मल्ली कार्यक्रम गर्ने भन्ने हाम्रो आजको यस प्लान छ। तर पनि हामीले आजको यस कार्यक्रम सुरु गर्नुभन्दा पहिले चाहिँ अध्यक्षताको चाहिँ हामीले एउटा अध्यक्ष चाहिँ हामीले घोषणा गर्छौँ, त्यसपछि चाहिँ अरू बाँकी फर्मल कार्यक्रमहरू हामी माथि नै गएर गर्छौँ। र यस सम्पूर्ण कार्यक्रममा चाहिँ विशेष गरी नेपाल पन्छी संरक्षण सङ्घले गरेको कार्यक्रमको चाहिँ नेपाल गभर्मेन्टको थ्रुबाट हेऱ्यो भने चाहिँ ओनरसिप लिने भनेको चाहिँ डिभिजन वन कार्यालय नै हुन्छ र त्यसमा पनि आज हाम्रो डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयबाट चाहिँ वरिष्ठ वन अधिकृत खिमबहादुर सर पनि पाल्नुभएको छ। उहाँलाई चाहिँ विशेष गरी आजको यस कार्यक्रमको अध्यक्षताको पदभार ग्रहण गर्नुहुन, आसन ग्रहण भन्न मैले यहाँ त्यो लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र अरू बाँकी सम्पूर्णलाई पनि आफ्नो आफ्नो क्षेत्रबाट आउनुभएको छ, विभिन्न संस्थाबाट आउनुभएको छ, सबैलाई हामी विशेष गरी मैले अघि पनि भनिहालेँ, फर्मल कार्यक्रम चाहिँ हामीहरू माथि नै यज्ञशालामा गएर गरौँला। अहिले यतिमा उहाँ सरलाई मात्रै मैले आफ्नो पदभार ग्रहण गर्नको लागि अनुरोध गरेँ। र आजको यस विशेष गरी रेसुङ्गा संरक्षण क्षेत्रको सरसफाइ अभियानको उद्देश्यको रूपमा प्रकाश पार्नुपर्दा विशेष गरी यो हामी सबैलाई थाहा भएको कुरा, साउन महिनामा यहाँ अब हाम्रो लाखौँ भक्तजनहरू आएर विशेष गरी यस रेसुङ्गाको यो पोखरी क्षेत्र र सँगसँगै यज्ञशाला क्षेत्रमा पनि धेरैजना आउनुभएको र हाम्रो एउटा मान्यता के छ भने आइसकेपछि अब धेरैजना त भक्तजनहरू सरसफाइ गर्ने किसिमकै हुनुहुन्छ अथवा त्यति फोहोर त हामी देखेको छैनौँ, तर पनि यस क्षेत्रमा चाहिँ केही फोहोर छ भने चाहिँ हामीले यसलाई एउटा सरसफाइ पनि गरौँ र सँगसँगै त्योभन्दा बढी चाहिँ यो सरसफाइ भन्ने चिज फेरि एक दिन मात्रै गरेर हुने चिज होइन, यो हामीले प्रत्येक दिन गर्ने हाम्रो बानीमा बसाल्ने चिज हो। त्यो बाहेक चाहिँ हामीले एउटा जमघट पनि हुन्छ, एउटा जोडिने माहौल पनि हुन्छ र सँगसँगै विद्यार्थीहरूलाई पनि केही सिकाइ पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले आज यस कार्यक्रम राखेको थियौँ। र यस कार्यक्रममा चाहिँ सबैजना आफ्नो आफ्नो किसिमले अनुशासित भएर सभ्य भव्य भएर अब हामीसँग केही कुचोहरू पनि हामीले ल्याएका छौँ, झाडुहरू कति विद्यार्थीहरूले सरहरूले ल्याउनु पनि भएको रहेछ र कसैलाई केही समस्या पर्छ भने तत्काल हामीहरूलाई जानकारी पनि गराउनु होला र त्यो सँगै हामीले मास्क र पनि ल्याएको छ, त्यो पनि वितरण गर्छौँ। र अरू बाँकी कार्यक्रम चाहिँ हामीहरू माथि नै गएर गर्ने गरी हामीहरू चाहिँ एकदम मिलेर रमाइलो गर्दै, फेरि जङ्गल क्षेत्र छ, हामीहरू चाहिँ एउटा कुरा के महत्त्वपूर्ण कुरा ख्याल गर्नुपर्छ भने जङ्गल क्षेत्रमा हुँदाखेरि चाहिँ हामीहरू चराचुरुङ्गी वन्यजन्तुहरूलाई चाहिँ अलिकति डिस्टर्ब नहोस् भन्ने किसिमले हामी त्यति ठुलो हल्ला पनि गर्नु हुँदैन, जमघटमा सामान्यतः भइहाल्छ, तर पनि विशेष गरी हामीले त्यो सबै चिजहरू ख्याल गर्दै आजको यस सरसफाइ अभियानमा जोडिनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यो एकदम पवित्र स्थल होइन, धार्मिक ऐतिहासिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण मानिएको यो स्थलमा झन् हामी एकदम हाम्रो जीवन उपयोगी सबैले नगरी नहुने होइन सरसफाइ भने त व्यक्तिगत स्वास्थ्यको हिसाबले पनि र हाम्रो घर टोल छरछिमेक समग्र देशकै लागि पनि एकदमै नगरी नहुने चिज हो। र त्यो अभियानमा या आयोजना गरेर यहाँ यत्रो उपस्थिति लगभग 28 जना पुरुष र झन्डै 25 जना महिला गर्दा 53 जनाको सङ्ख्यामा हामी यहाँ छौँ होइन। यत्रो जमघट गराएर केही कुरा सिक्ने र केही कुरा चाहिँ हामीले साझेदारी गर्ने, एउटाले अर्कोले भनेका कुराहरूलाई अनुसरण गर्ने सिक्ने यो अवसर जुटाइदिनु भएकोमा यो नेपाल पन्छी संरक्षण सङ्घ गुल्मी शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवसर मलाई दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। हामीले चाहिँ सरको अनुरोधमा अब यहाँ धेरै गफ भन्दा पनि काम गर्ने भन्ने छ, त्यो हुनाले हामीले ग्रुपमा बाँडेर एउटा एउटा टिममा हामी चाहिँ आफ्नो आफ्नो ग्रुपमा बस्यौँ भने सरसफाइ गर्न र परिचालित हुन पनि सजिलो हुन्छ होला। कतिवटा कुचो छ हामीसँग?
1 2 3 पाँचवटा छ
पाँचवटा जस्तो छ।
आठवटा रहेछ। आठवटै ग्रुप बनाऊँ न, त्यहाँको पाँचवटा कुच्चा थपौँला होइन, आठवटा ग्रुप बनाऊँ, 1 देखि 8 भन्दै जाऊँ, यहाँबाट ऊ त्यहाँबाट हजुरकोबाट एक।
अनि
कहाँमा जान्छौ नानी चरी बगान दरीलाई रे सँग दरी। यति हो, अरू उही हो।
प्रत्येक वर्ष नै गर्ने गरेका छौँ सर।
हजुर,
अघिल्लो वर्ष चाहिँ हामीले गर्न सकेन, त्योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अझ अघिल्लो वर्ष चाहिँ गरेको थिएँ 22मा 23मा।
हजुर सर, हजुर हजुर
पोहोर चाहिँ हामीले अलिकति गरिएन, पोहोर भएन,
हजुर सर। ए हजुर सर, हजुर।
तर क्लबहरू चाहिँ जोडिनु भएको।
आज हेर्दै गर्दा विभिन्न सङ्घ संस्थाहरू पनि देखिन्छ, यसमा चाहिँ कुन कुन वडाहरूबाट, पालिकाबाट?
चाहिँ विशेष गरी रेसुङ्गा वन संरक्षण क्षेत्र आसपासको वार्डहरू, हाम्रो तम्घास क्षेत्रबाट, अनि त्यसपछि रातामाटा, भोलथुम लगायतको क्षेत्रबाट विभिन्न सामुदायिक वनका पदाधिकारीहरू र युवा क्लबका व्यक्तित्वहरू र सँगसँगै विद्यार्थीहरू पनि आउनु भएको छ।
हजुर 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 सर,
हाम्रो सङ्घर्षशील वनबाट पनि आइएछ। उहाँ पनि पहिलो हप्ता र लास्ट हप्तामा सरसफाइ गरिराखिन्छ।
हजुर हजुर हजुर
यहाँ पनि गरौँ धर्मस्थलमा भनेर आइएछ।
हजुर
ए दोस्रो शनिबार र लास्ट शनिबार गरिन्छ।
चाहिँ गर्नुहुन्छ। हजुर
त्यही उसमा वनबाट यहाँ पनि आइएछ।
हजुर
उहाँ बजारमा सबैले गरिन्छ, यहाँ वनबाट छुट्याएर आइएछ।
हजुर हजुर हजुर
यो पनि गर्ने हो, सरसफाइमा ध्यान दिने हो।
हजुर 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 हजुर।
त्यही हो।
तपाईँको समुदायभित्र छरछिमेकमा बजार क्षेत्र सरसफाइ गर्दै गर्दा र यहाँ गर्दै गर्दामा चाहिँ केही तपाईँलाई कस्तो?
यहाँ गर्दाखेरि मलाई धेरै खुसी लाग्छ। यो धर्मस्थल मन्दिर पनि भयो, सबै आउने जाने, यो साउनभरि कहाँ कहाँबाट आइयो, बसियो, खाइयो, यस्तो फोहोरहरू सफाइ गर्न पाउँदा म धेरै खुसी छु।
हजुर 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 हजुर
उहाँ बजार एरियामा जसले पनि फालेको यता त्यता गरिन्छ, यहाँ चाहिँ मन्दिरको हिसाबले म धेरै खुसी छु।
हजुर हजुर। कुन सामुदायिक वनबाट भन्नुभयो?
हाम्रो खोलापाटा सामुदायिक वनबाट आएको हाम्रो 7 जना जति छौँ।
हजुर हजुर
यस्तो सरसफाइ कार्यक्रम अब महिनाको तेस्रो हप्ता शनिबार हुन्छ, भइरहेको छ।
हजुर हजुर हजुर
वनमा पनि यसो संरक्षण गर्छौँ हामीले, बोट बिरुवाहरू लगाउने ओर्ने सबै हुन्छ।
हजुर।
र अहिले हामी फेरि त्यसैबाट यहाँ आएको 7 जना।
ए विगतका वर्षहरूमा यहाँ आउनु भएको थियो कि आउनु भएन?
यहाँ आइए
हजुर, पहिलोचोटि आउनुभयो आज अहिले?
यहाँ सफाइ गर्न त सर पहिलोचोटि
पहिलोचटि हो हामी,
ए
पोहोर पोहोर आइएन, थाहा पाइएन, आइनको थाहा पाइएन।
पहिलोचोटि हो। थाहा पाइएन अहिले। ल अरू सदस्य आउनु पनि पाउनुभयो, हामी नआएर।
हजुर। ए तपाईँको चाहिँ पहिलोचोटि अनुभव भयो।
हजुर हजुर, अरू सदस्य पनि आउनुभयो होला।
हजुर हजुर हजुर
मिलनचोक उदिनढुङ्गा टोल विकास संस्था तथा वनको सदस्य, त्यो यसको लागि विभिन्न उसबाट हामी सरसफाइ गर्दै पोखरीबाट सुरु गरेर माथि मोठासम्म जाने आयोजना छ।
हजुर। यो विद्यालयमा सरसफाइ गर्दै गर्दा र एउटा यो धार्मिक स्थल रेसुङ्गामा आएर सरसफाइ गर्दै गर्दा अनुभव के छ, के कस्तो पायो?
यहाँ चाहिँ
हजुर, यहाँ आएर धेरै रमाइलो भएको छ। अब
धेरै रमाइलो छ होइन। बढाल्दै चाहिँ गइरहेका छौँ। अब माथि अझै धेरै छ सिँढीहरू बाँकी। अब अहिले त कन यत्तिकै भइरह,
अब
रमाइलो भइरहेको छ अहिले समयसम्म।
अहिले नयाँ साथीहरू देख्न सक्छौँ।
बिहान कति बजीबाट सुरु गर्यौ?
यो बिहान करिब
9 बजी,
9, 9:30 बजीतिर होला।
ए
9:30 बजीतिर त सुरु गऱ्यौँ। अवश्य
थाक्सी पोखराको टिम चाहिँ अहिले कति आएको छ?
थाक्सीपुराको टिम चाहिँ अब 8जना छ टोटल चाहिँ, सरसँग चाहिँ 9जना।
9 जना।
नमस्ते, मेरो नाम मोनिका रेश्मी हो। म 6 कक्षाकी विद्यार्थी हुँ। हामी श्री त्रिभुवन माध्यमिक विद्यालय रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटा गुल्मीबाट आएका हौँ। हामी चाहिँ यो रेसुङ्गामा सरसफाइ गर्नका लागि आएका हौँ। त्यसै गरी हामी।
घरमा वरिपरि सरसफाइ गर्दै गर्दाको अनुभव र आजको चाहिँ एउटा धार्मिक तथा पर्यटक स्थल रेसुङ्गामा आएर चाहिँ जुन सरसफाइ गर्दाको अनुभव के पायो?
मैले चाहिँ यो रेसुङ्गामा आएर सरसफाइ गर्दा धेरै नै खुसी लागेको छ, किनकि यस पवित्र ठाउँमा सरसफाइ गर्दाखेरि आफूले पनि जान्ने वा सिक्ने कोसिस गरिन्छ।
हो।
त्यसै गरी यहाँ रामकुवा जस्तो पवित्र स्थानहरू पनि रहेका छन्, जसमा हामीले
हो। हो। त्यो अवलोकन पनि अवलोकन गर्यौ त्यो?
हजुर त्यहाँको शुद्ध पानीहरू पनि खायौँ, त्यसै गरी चढाउने पनि गऱ्यौँ।
हो।
नमस्कार, मेरो नाम इसाना साई हो। म कक्षा 8मा अध्ययन गर्छु।
अनि आज यो सरसफाइ अभियानमा जोडिँदै गर्दा के अनुभव पायो, कस्तो कस्तो रह्यो?
मलाई यहाँ आउँदा रमाइलो लाग्यो।
रमाइलो लाग्यो। के छ यहाँ रेसुङ्गामा आइसकेपछि हेर्नुपर्ने ठाउँहरू चाहिँ केहीहरू केही जानकारी लियो?
हजुर, रामकुवा।
रामकुवा हेऱ्यौ? ए ल।
नमस्ते, मेरो नाम ममता खरेल हो। म रेसुङ्गा नगरपालिका 14 रातामाटा गुल्मीमा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालयमा 6 कक्षामा अध्ययन गर्ने छात्रा हुँ।
अनि के छ यो सरसफाइ अभियानमा जोडिँदै गर्दा तिमीलाई कस्तो के लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो। अब हामीले घर त दिनहुँ सरसफाइ गरिरहेको हुन्छौँ, अब व्यक्तिगत सरसफाइ पनि गरिरहेको हुन्छौँ, तर हामी यस्तो धार्मिक पर्यटकीय स्थलमा आएर सरसफाइ गर्न पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यशाली ठान्दछु।
हो।
अनि हामीले चाहिँ यहाँ धेरै कुरा थाहा पायौँ, जडीबुटीहरू पनि चिन्यौँ, रामकुवा पनि हेऱ्यौँ।
हो।
अनि रामकुवा बनाउन एकदम रहस्यमय कथाहरू पनि छ, त्यो पनि जान्यौँ।
नमस्ते, मेरो नाम प्रतिमा राणा। म कक्षा 8मा अध्ययनरत गर्ने छात्रा हो र म रेसुङ्गा नगरपालिका वडा नम्बर 14मा बसोबास गर्छु।
अनि विद्यालयबाट एउटा यो सरसफाइ अभियानमा जोडिँदै गर्दा होइन, घरमा सरसफाइ गर्दै गर्दा, स्कुलमा सरसफाइ गर्दै गर्दा होइन, र यहाँको सरसफाइमा के चाहिँ अनुभव के भयो, कस्तो पायो?
मैले राम्रो अनुभव।
ठिकै भयो। अनि यहाँ हेर्नुपर्ने जस्तो यो यज्ञशालासँगै यहाँ डुल्नुपर्ने हेर्नुपर्ने कुन कुन ठाउँ हेऱ्यौ त?
रामकुवा।
रामकुवाको बारेमा चाहिँ केही जानकारी दिनुभयो, के पायो? खास रामकुवा किन भनेको भनेर केही पायो, त्यस्तो केही बुझ्यौ?
रामकुवा चाहिँ राम भगवान्ले बाण हान्दा बनेको। अनि।
ए त्यही भन्ने भयो, त्यही भन्नुहुन्थ्यो, तिमीले पनि त्यही बुझेको हो?
हजुर, हामीले चाहिँ अब ऋषिमुनिले चाहिँ तपस्या गर्दा चाहिँ त्यहाँ पानीको धेरै नै अभाव थियो अरे।
हो।
अनि चाहिँ अब राम भगवान्हरू चाहिँ अब ऋषिमुनिले गर्दा नै जन्मिनु भएको हो नि त। अनि चाहिँ राम भगवान् चाहिँ भेट्न आउँदा चाहिँ ऋषिमुनिलाई के को अभाव छ भनेर सोद्धाखेरि चाहिँ त्यसरी चाहिँ ऋषिमुनिले यहाँ पानीको अभाव छ भनेर भन्दाखेरि चाहिँ राम भगवान्ले आफ्नो बाणले हानेर त्यो कुवा बनाउनु भएको। र त्यो कुवा यस्तो छ कि एकदम जादु खाले छ कि, किनभने त्यहाँ हामीले जति पानी निकाले पनि त्यो कहिले पनि सकिँदैन।
हो। हो हो।
राणा, रेसुङ्गा नगरपालिका 14 रातामाटादेखि आज पन्छी संरक्षणले आयोजना गरेको रेसुङ्गा सरसफाइ कार्यक्रममा सहभागी भएका छौँ।
विशेष क्लबबाट सहभागी हुँदै गर्दाको अनुभव के छ? योभन्दा अन्यत्र पनि जानुभएको थियो कि के छ?
अरू ठाउँ त गएको छैन, तर यहाँ आउँदा चाहिँ धेरै खुसी लागेको छ।
म दुर्गा प्रसाद गौतम, घर रेसुङ्गा नगरपालिका वडा नम्बर 14 र त्यहाँको स्थानीय कालिका युवा क्लबको अध्यक्ष।
जस्तो कि अब क्लबले बाहिरी सङ्घ संस्थाहरूमा सहयोग गर्दै गर्दा होइन, र यो सरसफाइ अभियानमा जोडिँदै गर्दाको अनुभव चाहिँ के पाउनुभयो, के छ यसमा?
अब यो हाम्रो यो रेसुङ्गा क्षेत्र हाम्रो यो गुल्मी जिल्लाकै एउटा ऐतिहासिक धार्मिक पुरातात्विक स्थलको रूपमा हामी यो रेसुङ्गालाई लिने गर्छौँ।
हजुर।
र हामी क्लबको तर्फबाट हामी यस्ता सामाजिक सङ्घ संस्थाहरू, सामाजिक कार्यहरूमा त हामी धेरै संलग्न छौँ र अझै भएन भनेर यो रेसुङ्गा जस्तो पवित्र स्थानमा आएर हामीले यसरी सरसफाइ कार्यमा जुट्दाखेरि हामीलाई छुट्टै प्रकारको एउटा आनन्दको महसुस भइराखेको छ।
विगतका वर्षहरूमा पनि आउनुभयो कि आउनु भएन यसरी?
हामी विगतका वर्षहरूमा धेरै वर्ष अघिदेखि हामी यो कार्यमा संलग्न छौँ।
हजुर।
हामी नेपाल पन्छी संरक्षणसँग जोडिएर अथवा हाम्रो कालिका युवा क्लबकै आयोजनामा पनि, हाम्रो संस्थाको आयोजनामा पनि र पन्छी संरक्षणसँग जोडिएर हामीले यो कार्यमा संलग्न हामी धेरैचोटि भइसक्यौँ।
हजुर। हजुर हजुर हजुर।
हजुर, छ। एउटा यस्तो संस्थामा आएर हामी गाउँघरमा त हाम्रो संस्कृति जगेर्ना, खेलकुदहरूको जगेर्ना लगायत सामाजिक कामहरू हामी गाउँघरमा त संस्थाको तर्फबाट धेरै गर्दै आइरहेका छौँ।
हजुर
अन्यथा अब यो पवित्र स्थलमा यो यस्तो काम गर्न पाउँदाखेरि हामीलाई निकै खुसी लागेको छ।
हजुर हजुर, हस्।
हस् त, धन्यवाद।
समय पनि छैन, हामी चाहिँ त्यति धेरै औपचारिक रूपमा पनि जाँदैनौँ। हामीले चाहिँ सभापति आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि हामीले बिहान नै हाम्रो रेसुङ्गा मुसिकोट सब डिभिजन वन कार्यालयको वरिष्ठ वन अधिकृत सरलाई चाहिँ हामीले आग्रह गरेका थियौँ र सरलाई फेरि पनि आसन ग्रहण गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र अब हामी चाहिँ त्यति धेरै फर्मल्ली जाँदैनौँ, हामीहरू सबै विभिन्न संस्थाबाट चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू छन्। त्यो हुनाले सबैलाई मैले आचरण ग्रहण गर्न लगाएँ भने चाहिँ हामीसँग टाइम पनि धेरै नष्ट हुने, किन भन्दा पानी पर्ने समय पनि छ। त्यो हुनाले चाहिँ त्यसमा चाहिँ मैले क्षमा पनि माग्दछु। र अब हामीहरू चाहिँ विभिन्न ठाउँबाट जोडिएको हुनाले हामीहरू चाहिँ एक अर्कासँग परिचित पनि नभएको हुनाले चाहिँ सम्पूर्णको चाहिँ परिचय, व्यक्ति आफू कुन व्यक्तिको नाम अनि त्यसपछि कुन संस्थाबाट जोडिनु भएको छ र त्यसपछि समग्र त्यो रूपमा रहेर चाहिँ आफ्नो परिचय दिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामीहरू चाहिँ त्यति धेरै लामो कार्यक्रम गर्दैनौँ। हाम्रो कृष्ण पन्थी सरले चाहिँ हाम्रो यहाँको बारेमा केही जानकारी गराउनुहुन्छ र त्यस्तै गरी चाहिँ एउटा एउटा संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्ने गरी चाहिँ हजुरहरूसँग म अहिले बिचमा पनि आउँछु र एउटा सानो सानो मन्तव्य गरिसकेपछि हामीहरू चाहिँ यहाँ एउटा ग्रुप फोटो गरेर छुट्टिन्छ। र यति भन्दै मबाटै सुरु गर्छु। फेरि पनि सबैलाई फेरि पनि नमस्कार। मेरो नाम शम्भु भट्टराई, म नेपाल पंक्षी संरक्षण सङ्घमा करिब 7 वर्षदेखि चाहिँ परियोजना अधिकृतको रूपमा कार्यरत छु। चाहिँ हाम्रो वन कार्यालय सँगसँगै हाम्रो विभिन्न युवा क्लब अनि त्यसपछि हाम्रो सामुदायिक वनहरूसँग मिलेर चाहिँ हामीले काम गरेकै थियौँ। तर आजको यस अभियान चाहिँ किन विशेष छ भने चाहिँ हामीसँगको नयाँ पिँढी विद्यार्थीहरू पनि यति एक्टिभ भएर लाग्नु भएको छ। यो चाहिँ हामी सबैको लागि एकदम खुसीको कुराहरू हो। र उहाँहरूले के पनि प्रतिबद्धता जनाउनु भएको छ भने यहाँ सिकेको कुराहरू हामी स्कुलमा गएर अरू साथीहरूलाई पनि भन्छौँ, यहाँको के महत्त्व रहेछ त्यो पनि बुझाउँछौँ र सँगसँगै हामीले रिपोर्ट पनि तयार गरेर तपाईँहरूलाई दिन्छौँ भन्नेसम्म कुरा गर्नुभएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। उहाँहरूलाई ताली पनि। र यसै गरी अब हामीसँग त्यति धेरै लामो समय नभएको हुनाले हामीले छोटकरीमै गर्छौँ कार्यक्रम। र सर्वप्रथम चाहिँ विशेष गरी आजको यस कार्यक्रममा स्वागत तथा विशेष गरी यो रेसुङ्गा संरक्षण समितिको तर्फबाट स्वागत तथा यसको बारेमा केही चिनारी दिनुहुनको लागि चाहिँ रेसुङ्गा संरक्षण समितिका सदस्य हुनुहुन्छ होइन सर, कृष्ण पन्थीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्छु।
सम्बोधन गर्दाखेरि यो धार्मिक दृष्टिकोणले प्राङ्गणभित्र भक्तजन भनेर हामीले विशेष गरेर गर्छौँ। सबैलाई पनि हामीले समेट्ने कुराहरू पनि हुन्छ, आफ्नो आफ्नो पद आफ्नो आफ्नो ठाउँमा छ। यो कम्पाउन्डभित्र आइसकेपछि हामी एउटा विशुद्ध एउटा भगवान् जो शक्ति अदृश्य शक्ति छ रेसुङ्गाको, उहाँकै मातहतमा हामी चाहिँ एउटा विशुद्ध भक्त हौँ। र आज यस्तो खुसीको दिन हामीलाई पनि लागिरहेछ। र पहिला प्रथम त यस रेसुङ्गा संरक्षण समितिको तर्फबाट हाम्रो वन डिभिजन कार्यालय, हाम्रो नेपाल पन्छी संरक्षण सङ्घ, त्यसपछि हाम्रा विद्यालय हाम्रो त्रिभुवन मावि, त्यसपछि गएर हाम्रा क्लबहरू हुनुहुन्छ, सम्पूर्ण भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई यस रेसुङ्गा संरक्षण समितिको तर्फबाट यहाँ बस्ने गुरुहरूको तर्फबाट पहिला प्रथम त स्वागत तथा धन्यवाद गर्दछौँ। र अहिले हामी यस क्षेत्रमा जुन क्षेत्रमा आएका छौँ यो के कार्य गर्नको लागि आइयो भन्ने कुराहरू मलाई आफैलाई पनि अलिकति जिज्ञासा लागिरहेको थियो। हिजो सरले मलाई फोन गर्नुभयो, अब यस्तो यस्तो क्लबबाट आउँदैछौँ गुरु, यस्तो यस्तो हुँदैछ हाम्रो सरसफाइ कार्यक्रम भन्दा मलाई अति नै खुसी लाग्यो। मैले आफ्नो समितिसित पनि हामीले यो समन्वय गरे, कुरा गऱ्यौँ। र यस्तो कार्य गर्नको लागि हामीले यस्ता युवाहरू देशका कर्णधारहरू पनि हामीले सामेल गराउनुलाई पहिला प्रथम त हाम्रो तिलक सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै यस क्षेत्रमा गरिरहनु भएको छ। पछिल्लो चरणमा 4-5 वर्षदेखि बढी एक्टिभ भएर लाग्नु भएको छ यो क्षेत्रलाई कसरी सफाइ राख्ने, कसरी यसको प्रचार गर्ने भन्ने लाग्नु भएको छ, त्यो पनि धन्यवाद दिँदै। र यो क्षेत्र चाहिँ हाम्रो ऋष्य श्रृङ्गी आश्रम भनेर हामीले हिजो हाम्रो जति पनि धार्मिक ग्रन्थहरूमा पढ्छौँ, इतिहासमा पनि पढ्छौँ र किंवदन्तीहरू हाम्रा बाबुबाजेहरूबाट पनि हामी सुन्छौँ। यो ऋष्य श्रृङ्गी ऋषि भन्न बित्तिकै हाम्रो हिजोका सत्य त्रेता द्वापर कली भनेर अहिले चलिरहेको सुन्छौँ। र त्रेता युगदेखि चाहिँ यसको रेसुङ्गाको विशेषता बताइएको र त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि र श्रृङ्गी भनेको सिंह पलाएको रहेछ र उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका पौराणिक ग्रन्थहरूमा र वाल्मीकि रामायणको बालकाण्डमा पनि उल्लेख गरिएको। उनी ऋष्य श्रृङ्गी ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हामीले हिजोका धार्मिक ग्रन्थ किंवदन्ती इतिहासमा पढ्न सक्छौँ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ र हजारौँ योगीहरूले तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर पनि इतिहासमा भेटाउँछौँ। र शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगीहरू आएर यहाँ तपस्या गरेर सिद्धि प्राप्त गरेको र यसलाई रेसुङ्गालाई अहिले पछिल्लो चरणमा हामीले आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र जोडिरहेका छौँ। आध्यात्मिक भनेको योग ध्यान साधना गर्ने, धार्मिक भनेको मठ मन्दिरहरूको दर्शन गर्ने र पर्यटक भनेको प्रकृतिसित रमाउने। जति पनि प्रकृति प्रेमी हामी छौँ, जसलाई पनि हामीले जो जस्तै अहिले सुन्नुभएको छ, चराहरूको चिरबिर चलिरहेको छ, हरियालीहरू पनि अब चलिरहेको छ। यहाँ फागुन चैत वैशाखमा आयो भने लालीगुराँस फुलेर जङ्गल राताम्य हुने गर्छ। पुस माघमा हिमपात भने हिउँ खेल्नको लागि हजारौँ पर्यटकहरू आउनुहुन्छ र असोज कार्तिक मङ्सिर भ्यू हेर्ने दृश्य अवलोकन गर्ने समय भएकोले यो क्षेत्र चाहिँ यस्तो पवित्र, यस्तो क्षेत्र चाहिँ नेपालमा कहीँ छैन भनेर पनि हामीले आउने भक्तजनहरूलाई पनि हामीले उहाँको वाणीबाट सुनिरहेका छौँ। यस्तो मिलेको भूगोलहरू जहाँ आध्यात्म हामीले योग ध्यान साधना पनि गर्न सक्छौँ, क्षेत्रमा आएर यसको ऊर्जा प्राप्त गर्न सक्छौँ र पोजिटिभ सकारात्मक सोच बनाउने ठाउँ पनि हो। र धार्मिक भनेको बालसिद्ध शिवजी विशेष महत्त्व छ सिद्धको। यहाँ बालसिद्ध शिवजी भनेको हाम्रो 84 सिद्धका रूपहरू हिजोका ग्रन्थहरूमा बताएअनुसार त्यो यहाँ बालसिद्ध प्रकट भएको ठाउँ भएको हुनाले विशेष भर्खरै हामीले श्रावणी एक महिनाको श्रावणी मेला समापन गऱ्यौँ अस्ति भर्खर मात्रै। त्यसो भएर विशेष प्रकारको सिद्ध क्षेत्र, तपोभूमि क्षेत्र, देवभूमि सबै चिजहरू यहाँ प्रकृतिसित पनि सबै चिजहरू भएको हुनाले यो क्षेत्रमा असाध्यै भक्तजनहरू र पर्यटकहरू पछिल्लो चरणमा असाध्यै टुरिज्महरू जोडिनु भएको छ, टुरिस्टहरू आउनुहुन्छ। म एउटा नेपाल सरकारको तालिम प्राप्त गरेको अब नेचर गाइड भएको नाताले पनि म 69 सालमा काठमाडौँको शिवपुरी जङ्गलमा गएर बसेर त्यहाँ एउटा तालिम लिएर आएको व्यक्ति हुँ र त्यसपछि म यो बिसिएनसित प्रत्यक्ष त्यतिखेरसँगै जोडिएको छु। आजभन्दा 11-12 वर्ष पहिलेदेखि हामी समन्वय गरेर एकदम जोडिएका छौँ। उहाँहरूसित जति पनि पार्टिसिपेट गर्ने कार्यक्रमहरू हुन्छन्, हाम्रो रातामाता 14 वार्डको हाम्रो कालिका क्लबको पनि हाम्रो मेम्बर पनि जोडिनु भएको छ, हाम्रो गौतम सर पनि सँगै हामी धेरै ठाउँमा पुगेका छौँ। अरू अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा जसले पनि हामीले अब यहाँ टुरिस्टहरू एकपटक आयो, टुरिज्म आयो या भक्तजन आउनुभयो भने उहाँलाई पटक पटक यस क्षेत्रमा आउने मन लाग्ने र असाध्यै स्वर्गको अनुभूति गर्ने भएको हुनाले यो क्षेत्रलाई पवित्र राखौँ, शुद्ध राखौँ, यो क्षेत्रलाई फोहोरबाट अलिकति बचाउँ भन्ने एउटा हाम्रो सायद सरको पनि अलिकति यो क्षेत्रमा हाम्रो बिसिएनले पनि यो अलिक पहल गरेको हुनाले हजुरहरूलाई यो यस क्षेत्रसम्म पुर्याउन उहाँले प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। यसको लागि उहाँलाई पनि धन्यवाद गर्दछौँ।
यहाँहरू सम्पूर्णमा नमस्कार अनि धन्यवाद आयोजक सरलाई अनि यस कार्यक्रमको अध्यक्षज्यू अनि विशिष्ट व्यक्तिहरू अनि गुरुहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्टज्यूहरू अनि विभिन्न वनबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनी अनि स्कुलबाट आउनुभएका प्यारा भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा अनि वन सम्पूर्ण विशिष्ट व्यक्तिहरू अनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म व्यक्तिगत अस्मिता चुदारा अनि रेनापा 7 मा रहेको यस अर्जुन दादा सामुदायिक वनको तर्फदेखि पुनः नमस्कार टक्राउन चाहन्छु।
अब हामीहरू यहाँबाट 10 मिनटमा तल पोखरीमा। अब 10 मिनटमा पठाइदिनु, हामीहरू त्यहाँ 10 मिनटमा त्यहाँ कार्यक्रम सकिन्छ, घर गाडी ठ्याक्कै 10 मिनटमै पठाइदिँदा हुन्छ है।
यस नेपाल पन्छी संरक्षण सङ्घले आयोजना गरेको रेसुङ्गा सरसफाइ कार्यक्रममा सहभागी हुन पाउँदा हामीहरू एकदम उत्साहित भएका छौँ। त्यसैमा नि आज एक औँसीको दिन यति पवित्र स्थान रेसुङ्गामा आएर सरसफाइ गर्न पाउँदाखेरि एकदम खुसी भएका छौँ।
होइन, ठिक छ,
अनि यस सङ्घले हामी सम्पूर्णमा यस्तै कार्यक्रमहरू फेरि आयोजना गरोस्, हामी यसमा सहभागी हुन पाइयोस्, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ भन्दै मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद। पन्छी संरक्षण सङ्घका परियोजना अधिकृत सर, आयोजक, त्यसै गरी आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, गुरुजीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, धेरै खुसी लागेको छ। एउटा खुसी के लाग्यो भने हामी सरसफाइमा जुट्न त आफै जुट्न पर्ने हो, त्यसैमा पनि पन्छी संरक्षण सङ्घले हामीलाई सबैलाई जुटायो, सबैलाई यसरी कहाँ कहाँबाट को को अनुहार हामीले त अहिलेसम्म देखेका पनि छैनौँ होला, भेटेका पनि छैनौँ होला, भेट्ने अवसर पनि दिलाइदियो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी सरसफाइ जति गर्न सक्यौँ त्यसलाई यो अभियान हो र यो शिक्षा हो। यसले हामीले सधैँभरि रेसुङ्गामा आएर हामीले सधैँ गर्न त नसकौँला, आइरहेका पनि थियौँ, आइरहन्छौँ पनि, भविष्यमा पनि आउँछौँ। तर आज विद्यार्थी भाइ बहिनीसँग जोडिएर पनि हामीले पनि यो काम यसरी गर्ने रहेछौँ है भनेर हामी मात्रै गरेका कामहरूलाई विद्यार्थी भाइ बहिनीहरूले पनि देख्न पाउँदा र यो वास्तविक यथार्थ कुराहरू यहाँहरूसँग यत्रो धेरैतिर छौँ नि हामी त, सबैतिर कार्यालय, क्लब, सामुदायिक वन, विद्यालय, यस्ता विभिन्न सङ्घ संस्थाहरू जोडेर पन्छी संरक्षण सङ्घले यो गरेको कार्यक्रमप्रति धेरै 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 धन्यवाद छ। मैले समग्र रूपमा व्यक्तिगत रूपबाट पनि, मेरो विद्यालयको तर्फबाट पनि, जागृत सामुदायिक वनको तर्फबाट पनि र हाम्रो रातामाटा 14 नम्बरबाट रातामाटाका सम्पूर्ण जनताको तर्फबाट पनि, कोरालीबाट छैनन् त्यही भएर रातामाटा मात्रै भने सबैको तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू गर्न चाहिनँ, अब यो समय पनि छैन, पानी आइहाल्यो भने बर्बाद हुन्छ र यसको लागि सर स्वयं आएर यहाँ अध्यक्षता ग्रहण गरिदिएर हामीलाई उत्साह दिएर आफैले कुचो बोकेर हिँडेर हामीलाई पनि लाज लाग्दै गयो, गर्न त हामीले पनि गरेका हौँ, आफै स्वयं काम गरेर यहाँ हाम्रो एउटा नमुनाको रूपबाट काम भएको छ। यसको लागि पन्छी संरक्षण सङ्घलाई धन्यवाद दिँदै र यो सङ्घबाट भएका कार्यक्रमहरू विगत हामी पनि सामुदायिक वन सङ्घमा पनि धेरै जोडिएका छन्। यसैबाट वृक्षारोपण गर्ने हो कि पोखरी खान्ने हो कि अथवा के घाँस रोपण गर्ने हो कि के गर्ने हो, त्यसमा धेरै साथ सहयोग छ। त्यो मात्रै होइन, पन्छी संरक्षणले त अझै सानो सानो टुक्री टुक्री योजनाबाट महिला दिदीबहिनीहरूलाई आय आर्जनका कुराहरूमा पनि धेरै नै साथ दिएको छ। यसलाई निरन्तरता दिनु होला, अब रहन सक्छ कि सक्दैन भन्ने म अब यो हामीलाई त थाहा छैन, रहोस् कामना भगवान्सँग प्रार्थना गर्दै म बिदा हुन्छु। जय।
धेरै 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 धन्यवाद आजका प्रवक्ता एवं यस कार्यक्रमका आयोजकज्यू। हाम्रो पवित्र यो पुण्य भूमि होइन, यो यज्ञको गुरुवर्गहरू जसले चाहिँ यहाँ एकदम यो अखण्ड दीप प्रज्वलन गरेर दिन रात नभनेर यहाँ मानव हाम्रो संस्कार, सभ्यता र संस्कृतिको धर्मको जगेर्नाको लागि दिन रात तपस्या जस्तै गरेर यहाँ बसिदिनु भएको छ। र आज हामी यहाँ आएर यसरी गोल घेरामा राखेर यसरी पुण्यभूमिको अगाडि यहाँका महत्त्वका बारेमा पनि दर्शाइदिनु भयो। गुरुवर्गहरूप्रति उच्च सम्मान गर्न चाहन्छु। आयोजकले मलाई निम्ता गरेर यहाँ अध्यक्षता ग्रहण गर्ने अवसर दिनुभएको उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो प्यारा भाइ बहिनीहरूलाई उपस्थित गराइदिने हाम्रो त्रिभुवन मावि र थाक्सी पोखरा है, थाक्सी पोखरा माविको सरहरू, विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर सर, हजुर।
हाम्रो अभिन्न अङ्ग हाम्रो सामुदायिक वन उपभोक्ता समूहहरू होइन, नेपालभर 23,000 भन्दा बढी समूह छन्। त्यो मध्येका यहाँ गुल्मीका सक्रिय समूहहरू जो हामीसँग नजिकमा हुनुहुन्छ, उहाँहरूको प्रमुख प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू, प्लस हामीसँग युवा उद्यमी पनि हुनुहुन्छ हाम्रो नेत्र सर, उहाँ पनि एकदम गाडी दिएर यहाँ कार्यक्रम सफल बनाउन भनेर हिजो मात्र आएको, एउटा कुराको भरमा बिहानदेखि अहिलेसम्म खटिदिनु भयो। हाम्रो उद्यमी हुनुहुन्छ, झापाबाट आउनु भएको छ होइन। हामी यहाँ एकदमै विविधता भित्रका एकतामा हामी गोलबद्ध छौँ। किनभने यहाँहरू यो अभियानमा लाग्ने सबैप्रति डिभिजन वन कार्यालयको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। र यो औँसीको दिन आज एकदमै बुवाको मुख हेर्ने दिन हो। मैले पनि मेरो आफ्नो बुवा त हुनुहुन्न, यो पवित्र स्थलबाट मेरो बुवाको सम्झना गर्न चाहन्छु। धेरै बुवाहरूलाई फोन गर्ने, शुभकामना दिने दिन थियो, त्यो छोडेर यो अभियानमा जोडियौँ। कतिपयहरूले गुनासो गरिरहनु भयो होला फोन गरेन भनेर होइन, तर त्योभन्दा पनि ठुलो मानेर हामी यहाँ आएको छौँ। त्यो हुनाले यो आज एकदमै महत्त्वपूर्ण दिन हो र महत्त्वपूर्ण दिनमा हामीले एकदमै मानव जीवनको सभ्यताको एउटा सूचक सरसफाइ गर्ने अभियान, त्यो पनि हामी पूर्व झापादेखि हामी कर्णाली प्रदेशका मान्छेहरू समेत गोलबद्ध भएर यो पवित्र स्थलमा आएर यहाँको पर्यावरणलाई हराभरा स्वच्छ बनाउनको लागि यहाँ भएका फोहोरहरूको व्यवस्थापन गर्ने अभियानमा हामी जुट्यौँ।
हुनाले एकदमै आफैमा त्यो कसैले धन्यवाद भन्नै नपर्ने। हामी अहिले जाँदाखेरि आउँदाखेरि र जाँदाखेरिको यो बाटोको यो पर्यावरणीय सुन्दरताले गर्दाखेरि त्यो पर्यावरणले नै हामीलाई धन्यवाद दिने कामको जुन अभियानमा हामी सामेल भयौँ, हातेमालो गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भाइ बहिनीहरू विशेष गरी हाम्रो साना भाइ बहिनीहरू एकदमै सक्रिय भएर भोकै नमानेर बसेर, अझ कतिपय त यो कलाले पनि पोख्त रहेछन्, गीत गाउने, मादल बजाउने होइन, यस्तै अतिरिक्त क्रियाकलापहरू सिक्ने गर्नुपर्छ। र धक नमानेर बोल्ने, अघि गुरुले भने जस्तो अवसर आएको बेला ठ्याक्क बोलिहाल्ने, यो बहिनी त म उठौँ उठौँ भन्ने भएको थिएँ, अब कसैले हेर्दैनन् नत्र अनि यहाँ आएर उठेर भन्ने भन्ने थियो होइन, म चाहिँ उठ्छु भन्छु भन्ने भएको थियो है, हो यस्तो भएको थियो। हो यस्तो उत्प्रेरणा लिएर बस्नुपर्छ। संसार बदल्नलाई पहिला आफू बदलिने भन्ने एकदम महान बानीबाट हामीले हामीलाई परिवर्तन गर्न सिक्नुपर्छ। बिल गेट्सलाई सोधेर अब संसारको धनाढ्य भइसकेपछि एकदम न्यूनतम सामान्य परिवारमा जन्मेको मान्छे अहिले संसारको धनी भइसकेपछि उहाँलाई यस्तो टेलिभिजन सञ्चार माध्यमहरूले यो संसार बदल्न, संसारमा चाहिँ आफू कहलिनको लागि के गर्नुपर्ने रहेछ त्यो फर्मुला बताइदिनुहोस् भन्दाखेरि अरू केही पनि गर्नु पर्दैन। तपाईँ आफ्नो घरमा बच्चालाई बिहान उठेपछि उसले आफू उठेको सुतेको बिस्तारा सिरक पट्टाएर राख्यो कि राखेन, तन्नाहरू मिलायो कि मिलाएन, सिरानीलाई राम्रोसँग मिलाएर राख्यो कि राखेन, टोयलेट बाथरुम गइसकेपछि उसले आफूले नित्यकर्म गरिसकेपछि त्यसको सरसफाइ गर्यो कि गरेन, अनि आएर राम्रोसँग हात धोएर अरू भान्साका अथवा आफ्ना अध्ययनका कामहरू गरे कि गरेन, त्यहाँबाटै सुरु गर्नु होला। संसार बदल्ने फर्मुला त्यही हो, त्यहीबाटै सुरु हुन्छ भनेर भन्नुभएको थियो। त्यो हुनाले हामीले सानो मानेका चिजहरूले हाम्रो जीवनमा ठुलो प्रभाव पार्ने खालका कुराहरू त्यसलाई चाहिँ सूचित गर्छ। अहिले गुरुले कति मजाले भन्नुभएको थियो होइन, हामीले चाहिँ अर्कोले फालिदिएको चिजलाई आएर सफाइ गरिदिने भने त्यसले के देखाउँछ? हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो सचेतना, हाम्रो प्रवृत्ति, हाम्रो आनी बानी व्यवहार कस्तो छ भनेर अरूको सामु देखाउने कुरा रहेछ क्या। त्यो त बाहिर जाँदाखेरि सिस्टममा बस्ने, यहाँ आउँदाखेरि चाहिँ फालिदिने, फाल्दाखेरि चाहिँ मैले देखेपछि उसलाई के भन्छु होला? कसैले चुइगम खाएर अथवा गुड्खा खाएर मेरै अगाडिबाट फ्याट्ट बाटोमा फालेर हिँड्यो भने मैले उसको संस्कार, उसको सभ्यता, उसको सचेतना, उसको व्यवहारलाई अब मूल्याङ्कन गर्छु नि होइन। उसलाई चाहिँ के लाग्छ होला, मैले सजिलोको लागि फालेँ भन्ने लाग्छ, तर त्यसको मूल्याङ्कन चाहिँ त्यो प्रत्यक्षदर्शीहरूले गर्छन्। कस्तो मान्छे होला, हेर्दा त राम्रो टिपटप छ, खाएर यति चिज डस्टबिनमा लगेर फाल्दा पनि हुन्थ्यो होइन, यहाँ यत्रो पवित्र स्थलको वरिपरि आएर बियर खाएर बोतल त्यहाँ नफाले पनि हुन्थ्यो, खैनी चुरोट खाएर गुट्खा खाएर त्यहाँ फाल्नुपर्ने त्यत्रा डस्टबिनहरू छन्, एकछिन राखेर त्यहीँ आसपासमै कहीँ बसेर डस्टबिन फाल्न सक्ने ठाउँमा गएर फालेको भए आज हामी यत्रो अभियानमै लाग्नुपर्ने थिएन होइन। त्यो हुनाले यस्तो कुराहरू हामीले विद्यार्थी भाइ बहिनीहरूबाटै, क्लासबाटै, अझ विद्यालय स्तरका पाठ्यक्रमबाटै यो कुरालाई चाहिँ सिकाउनुपर्छ। र घरमा हामी कसैको अभिभावक पनि हौँ, त्यो हुनाले हाम्रो घरका आफ्ना बालबच्चा, हाम्रा आउने सन्ततिहरूलाई पनि त्यो कुरा सिकाउनुपर्छ भन्ने उद्देश्य पनि हो यो आजको। भाइ बहिनीहरू हामी यत्रो धेरै विविधताभित्रका मान्छेहरू एक ठाउँमा बसेर दिन खोजेको सन्देश त्यही हो। अब यो सन्देश चाहिँ हाम्रो आत्म अनुशासन पालन गर्ने र आफ्नो शिक्षाहरूलाई दिने, किनकि हामीले यहाँ धेरैलाई देखाउनु पर्ने, मिडियाबाजी गर्नुपर्ने छैन। हामीले सरसफाइ हाम्रो लागि, हाम्रो सभ्यता, हाम्रो संस्कार राम्रो छ है भनेर देखाउनको लागि गरेको हो। त्यो हुनाले त्यो कुराको मूल्याङ्कन अरू कसैले गर्नु पर्दैन, हामी आफैले जाँदाखेरि गर्छौँ होइन। आउँदा फोहोर थियो, जाँदा सफा हुन्छ नि त। अनि त्यो कुराले हामीलाई आनन्द दिन्छ। जिन्दगीमा सबभन्दा राम्रो कुरा भनेको अब विश्व चाहिँ सम्पन्न छ कि छैन भनेर पैसा क्यासमा मात्र हेर्दैन अरे क्या, त्यो ठाउँको ग्रस ह्याप्पिनेस इन्डेक्स भन्छ, कुल यो खुसीको सूचकाङ्क हुन्छ कि मान्छे खुसी भएर सुखी भएर बाँचेको छ कि छैन। खुसी भएर सुखी भएर मान्छे कहिले बाँच्छ? जब ऊ आत्मैदेखि होइन आफूलाई चाहिँ सुखी खुसी भएको महसुस गर्छ, त्यसपछि सुखी स्वस्थ हुने हो नि त। हुनाले यो सुखी र स्वस्थ बनाउने अभियान पनि हो सरसफाइ अभियान भनेको। त्यो हुनाले हामीले यहाँ कसले फोहोर गर्यो, कस्ता सभ्यताका मान्छे हुन् भन्ने बिर्सेर हामीले सफा गरिदिउँ। हामी चाहिँ हाम्रो सभ्यतालाई जगेर्ना गर्छौँ, हामी हाम्रो संस्कारलाई जगेर्ना गर्छौँ, हामी हाम्रो प्रवृत्ति र हाम्रो आचरण व्यवहारलाई चाहिँ सुधार गर्दै लैजान्छौँ, ताकि त्यो कुरा अर्कोले सिकेर त्यसलाई अनुसरण गरोस् भन्ने अभियानमा हामी लागेर अगाडि बढ्नुपर्छ भन्ने मूल ध्येयका साथ आयोजना गरेको यो कार्यक्रम आयोजकले सबैलाई जुटाएर यसरी आजको यो पवित्र दिनमा यहाँ पवित्र स्थलमा ल्याएर एकअर्काका बिच सूचनाहरू जानकारीहरू आदान प्रदान गर्ने मौका दिनुभएको उहाँहरूलाई धन्यवाद दिँदै यो यत्रो धेरै 50-52 जनाको टिमलाई यहाँ बसालेर चिया खाना खुवाउने यो यज्ञशाला, विशेष गरी यहाँको गुरुहरूलाई त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिँदै यहाँ सामेल हुने सबै विद्यालय, क्लब, त्यसपछि सामुदायिक वनभोक्ता समूहहरू, उद्यमी, व्यापारी, हाम्रो पन्छी संरक्षण सङ्घ सबैलाई डिभिजन वन कार्यालयको तर्फबाट र मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। र म एक वर्षको बसाइ भयो यहाँ, यहाँहरूसँग कतिपय कार्यक्रमहरूमा म भेटेको छु र हामीले दुई चारवटा नयाँ कार्यक्रम सुरु गरेका छौँ। मालागेडी भनेर यो संरक्षणको लागि भनेर ट्री ट्यागिङ र त्यसको स्थानीय संरक्षणको लागि तारबार गरेर बाँसको छेकबार गरेर त्यो एक हेक्टरमा त्यो गरेका छौँ भने अर्कोतिर पवित्र भूमिमा आउँदाखेरि हामीले बेल पुष्प लगायतका चिजहरू यही बाटोबाटै ल्याउनुपर्छ भनेर बेलको रोपनहरू, पुष्प वृक्षरोपणहरू पनि गरेका छौँ। त्यसको संरक्षणको जिम्मा फेरि यहीँकै स्थानीयहरूको छ होइन, त्यो हिसाबले त्यसको संरक्षण गर्नुहुनेछ। र फेरि अघि सरले भने जस्तो हाम्रो यो प्रदेशभित्रका 14वटा डिभिजन हो। आज यहाँ भएको मान्छे भोलि फेरि घुमेर फेरि यहाँ आउँदाखेरि हामीले गरेका कामले हामीलाई आफै स्याबासी दिइराखेको देख्न पाइयोस् भन्ने शुभेच्छा शुभकामना राख्दै यहाँहरूको धैर्यता र यो भोक प्यास नमानेर यहाँ बसेर अहिलेसम्मको कार्यक्रमलाई सफल बनाउने यहाँहरूले गर्नुभएको योगदानको उच्च कदर गर्दै यो अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै सबैप्रति उच्च नमन र धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको यो छोटो औपचारिक कार्यक्रम पनि समापन भएको घोषणा गर्छु।
हेलो,
नमस्ते, धेरै धेरै।
हजुर।
जाऊ अब। 6 क्लास पास गरेँ होइन, 7 क्लासमा देख्न पाएँ।